गयको शनिबार तपाईले के गर्नुभयो? बिदाको दिनमा घरायसी काम, मर्मत, सम्हार, बगैँचा गोडमेल, करेसाबारीमा तरकारी लगाउने लगायतका कामहरू गर्नुभयो अथवा साथीभाइ जमघट गरेर गफगाफ, तासपत्ती, खाइपी, घुमफिर हैन के गरेर बिताउनुभयो तपाईले शनिबार? के भनेदेखि जति बेला आँखाले जे देख्यो त्यही काम गर्नुभयो तपाईले। त्यही झिना मसिना काम गरेर जति बेला आफ्नो आँखा अगाडि जे देखिन्छ त्यही काम गरेर बिताउनुभयो। कि योभन्दा पनि महत्त्वपूर्ण एउटा खास काम छानेर त्यसलाई एक दिनमै कसरी भ्याउन सकिएला भनेर तपाईले सोच्नुभयो, के गर्नुभयो? पहिलो कुरा त शनिबार पनि के गर्ने, कसरी बिताउने भनेर अगाडि नै प्लान गर्ने गर्नुहोस्। बिदाका दिन यसो घर सरसफाई, नुहाई धुवाई, अबेर खाइपी भनेर हैन त्यो दिनलाई शहीद नबनाउनुस्। घरको काम गर्ने हो भने पनि प्लान अनुसार यो गर्ने, त्यो गर्ने, यो नगर्ने, निश्चित समयमा त्यो काम सक्ने बानी बसाल्नुस् मेरो प्रिय महोदय। भन्न खोजेको कुरा शनिबारलाई पनि प्रोडक्टिभ बनाउनुस्। प्रोडक्टिभ मात्र बनाएर पुग्दैन, सुपर प्रोडक्टिभ बनाउनुस्। गर्न सक्ने भन्दा बढी लक्ष्य राखेर काम गर्नुलाई सुपर प्रोडक्टिभ भनिन्छ। र शनिबार पनि यसरी काम गर्ने बानीले मान्छेले आफ्नो आर्थिक स्थितिलाई माथि उठाउन सक्छ, एउटा कुरा। अर्को कुरा, फोकटको खर्च कम हुन्छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, आइतबारदेखि शुक्रबारसम्म जागिर गरेको मान्छेले शनिबार आफ्नो शौक वा रुचि रिलेटिभ कामहरू गर्न सक्छ, नाम कमाउन सक्छ। आइतबारदेखि शुक्रबारसम्म पैसा कमाउन दौडिन्छ भने शनिबार गरेको कामले उसले नाम कमाउन सक्छ समाजमा, हैन? आफ्नो करियरभन्दा बाहिरको काममा हात हालेर शौकहरू, रुचिहरू पुरा गर्न सक्छ शनिबार, एउटै शनिबारले, सातवटा दिनमध्येको एउटा दिनले, जसले मानिसलाई एउटै कामको दिगदारीबाट मोनोटोनस हुन दिँदैन। आफ्नो काम, पेसा, जागिरभन्दा बाहिर हुनु उसको संलग्नताले उसलाई खुसी र आत्मिक शान्ति पनि प्रदान गर्दछ मेरो प्रिय महोदय, होइन र? तपाईलाई कस्तो लाग्यो? शनिबार भन्ने बित्तिकै फोकटमा नबिताउँ है हजुर। यति अनुरोध मैले आजको अङ्कमा तपाईलाई सेयर गरेँ। कुरा कस्तो लाग्यो? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला।